ठुलो स्पेस लो, टोयलेट पनि लो है, ठ्याक ल आउनुहोस्, लो आउनुहोस् है, ठ्याक्कै गरेर कति सजिलो, ठुलो स्पेस लो, टोयलेट पनि लो है।
काम पनि गर्न सक्दिनँ।
यो हात यो चाहिँ बन्दै नचल्ने है,
चल्दैन। पहिले पनि सहयोग गरेको थियौँ, फेरि पनि लक्ष्मीले यस्तो भनी भनेर मन चाहिँ नदुखाइदिनु होला, जति सक्नुहुन्छ। हजुर हजुर।
यति नै सहयोग गरिदिनु होला भनेको।
अब त्यो कुरा गरेपछि त अझै पनि आँसु आउँछ होइन।
नरुनु, अब के चाहिँ गर्छौ, तिम्रो भाग्यमा यति छ। दर्शकबिन, अपाङ्ग लक्ष्मीको घर अब हेर्नुहोस्। यहाँनिर एक अपाङ्ग थिए लक्ष्मी, भाइरल भएको थियो त्यो भिडियो, र एउटा सानो झोपडी घर बनाउँछौँ भन्थ्यौँ र अहिले श्रमदान पनि आउनुभएको छ विभिन्न कलाकार ज्यूहरू, र यहाँनिर पालाम गाएका ज्यूहरू पनि आउनुभएको छ। नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनचोटि अनलाइन टिभी। यहाँ चाहिँ निकै आज बिहानदेखि निकै धमाधम हुँदैछ। यो एङ्गल हेर्नुहोस्, यो घर कति सुन्दर बन्यो, तर यहाँ चाहिँ सहयोग नआएको कारणले निकै अप्ठ्यारो छ है। त्यो कारणले आउनुहोस्, म यहाँ हेर्नुहोस् है त, आउनुहोस्, म यो दृश्य देखाउँछु। भिडियो अन्त्यसम्म हेर्नुहोस्। लक्ष्मीको यी सानसानो बच्चाहरू यहाँ छ। केदार हो उहाँहरूको बुवाको नाम। भारतमा चाहिँ लक्ष्मीको काखमै उहाँको निधन भएको थियो, त्यसपछि बिजोग भएको थियो, उहाँहरूको परालको तेन्द्रोमा सुतिरहेको थिए भने हाम्रो लक्ष्मी यहाँ हुनुहुन्छ। लक्ष्मी, के गर्दैछौ?
हजुर नमस्ते। ढुङ्गा मिलाउँदैछु।
काम गर्दैछौ तिमी? ल, तिम्रो घर चटक्कै बनिनु आँट्यो। यहाँ हेर्नुहोस्, कलाकारहरू पनि आउनुभएको छ तपाईँलाई श्रमदान गर्नु।
हजुर,
धन्यवाद दिएको छैन होला?
उहाँहरूलाई पनि धन्यवाद।
देख्नुभएको उहाँहरूलाई?
फर्स्ट टाइमदेखि।
तपाईँहरूले अब त्यो मोबाइल हेर्नुहुन्न, उहाँहरू कलाकार आउनुभएको छ। हाम्रो रवि किरण यता सेवारो, नमस्ते सेवारो, सेवारो।
सेवारो।
हजुरको नाम?
मेरो नाम चाहिँ दुर्गा तुम्सा हो।
ए हजुर चाहिँ पालाम गायिका कि कसो भयो?
अलिअलि पालाम गायिका भनौँ न, मोडल होइन।
मोडल पनि? ए ल, तपाईँहरूले हृदयबाट धन्यवाद छ। यहाँ विभिन्न तरिकाले चाहिँ यहाँ आज सहभागिता छ, केही कुराहरू हामी गरौँ भनेर। सेवारो नमस्कार, हजुरको नाम?
सेवारो हजुर, सेवारो। म चन्द्र फुरुम्बो हजुर,
ए उहाँ चाहिँ फाक्साको मासु खाने खाने लिम्बुनेसँग ढल्किने भनेको बुवा हो तपाईँ?
सुँगुरको मासु हजुर। ढल्किने साइलको बाबा म।
ए साइलको बुवा हो।
हजुर हजुर।
अनि तपाईँले फिल्महरू एडिटिङहरू पनि गर्नुहुन्छ?
हजुर, मेरो सामयाङफुङ फिल्म्स भन्ने एउटा कम्पनी पनि छ होइन, त्यहाँबाट फिल्महरू, भिडियो, म्युजिक भिडियोहरू, पालामहरू भन्छ।
हजुर। ए आज चाहिँ यहाँ
आज यहाँ हाम्रो लक्ष्मी बहिनीको घरलाई यसो हेर्न आउँ, यसो सानोतिनो सहयोग पनि पुर्याउन सकिन्छ कि भन्ने हिसाबले यसो यहाँ आयौँ।
ल
यहाँ काम गर्नु पाइयो, खुसी लागेको छ।
ल
बहिनीको घर सक्नु आँटेछ, बहिनीलाई नि बधाई।
हजुर,
अनि देवेन्द्र लिम्बू सर, रवि किरण सर, अनि यहाँ जग्गादाताहरू हुनुहुन्छ सबैजना होइन, उहाँ सोनिया लिम्बू टिम, उहाँको टिम हुनुहुन्छ, हिमाल सर, हिमाल लिम्बू लगायतका हाम्रो नरेश तुम्बापो, सोनिया लिम्बू, सुखराज लिम्बू लगायतका सम्पूर्ण यो जग्गादाताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सोनिया लिम्बूको टिमहरू हुन्छ। हजुर
अनि के अरे हाम्रो लक्ष्मी बहिनीलाई चाहिँ धेरै धेरै बधाई।
बधाई, किनभने यो त नम्बरी जग्गा हो,
अब नयाँ घर बन्दैछ होइन, नम्बरी जग्गा हो, राम्रो ठाउँमा घर पाउनु पाएको छ, घर पाउनु भएको छ होइन, एकदमै राम्रो।
गर्दा के नहुँदो रहेछ त, हेर्नुहोस् त।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल
उहाँ जस्तो दुखी पीडितहरूलाई यो मात्रै होइन, धेरै ठाउँमा गर्नुभएको छ सहयोग होइन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर।
यहाँ आउनु पाउँदा मलाई पनि अत्यन्तै खुसी लागेको छ।
दर्शकबहिनी हेर्नुहोस्, यहाँ ढुङ्गा माटो, त्यतिकै माटो होइन, ढुङ्गा माटोसँग हामी हमेसा तरिकाले हामी हेर्नुपर्छ भने यता आउनुहोस्। अब यहाँ चटक्कै तरिकाले यहाँ सोली हुँदैछ, यहाँनिर ढलाइ हुने हो। यहाँभित्र चाहिँ हाम्रो मिस्त्री साहबले एकदम पन्यौँ लाउने हिसाबले गर्दै हुनुहुन्छ भने हाम्रो पालाम गायिका हुनुहुन्छ यता, कोदालो पो खुद्दै हुनुहुन्छ। पालाम गायिका हाम्रो भाइरल पनि हुनुहुन्छ।
हजुर सेवारो।
सेवारो, आज चाहिँ धान नाच्नुपर्छ है,
हुन्छ, नाच्नुपर्छ नि, हाम्रो साक्सिम हो, नाच्नुपर्छ नि देवेन्द्र।
नाच्नुपर्छ। आज चाहिँ कोदालो भिडिराख्नुपर्छ तपाईँ।
हजुर, आज जस यहाँ लक्ष्मी बहिनीलाई साह्रै माया लाग्यो तपाईँहरूको भिडियो हेर्दाखेरि।
हजुर हजुर हजुर
तपाईँलाई पनि एकदम जस दया लागेर हाम्रो देवेन्द्र सर र हाम्रो रवि किरणहरूले गरिराखेको हेरिराखेँ र हाम्रो चन्द्र प्रोम्बो लुङ्गाले पो र हिमालय लु हो कहाँ कुन ठाउँ भन्दाखेरि उहाँले ठ्याक्कै भनिदिनु भयो।
हजुर
अनि जे होस् हामी पनि जे सकेको जाउँ न हौ भनेर आएको।
हजुर, एक दुई कोदालो भने हानौँ।
हजुर,
अनि हजुरको नाम के पो कसरी बुझिन्छ हामी?
मेरो चाहिँ कर्मिला आङदेम्बे।
तपाईँ चाहिँ पालाम गायिका हो?
हजुर हजुर, पालाम गायिका भन्नु।
कतिवटा पालाम गाइसक्नुपर्छ अहिलेसम्म?
मैले लगभग पालाम चाहिँ 6-7वटा गाएको छु।
7वटा गाउनुभएको थियो।
हजुर, युट्युबमा चाहिँ 3-4वटा मात्र लाउँदैछु होइन, अब टाइम टाइममा मात्र लाउनुपर्छ भनेर। तर मेरो घर चाहिँ पाँचथर चाहिँ माथि हाम्रो सराङ डाँडा हो, तर अहिले चाहिँ धमक भन्नुपर्छ।
घर चाहिँ कहाँ हो तपाईँको चाहिँ? हजुर ए ल, सेवारो आदाङबाज्यू, सेवारो।
सेवारो सेवारो खादाङबे।
हजुरको नाम के, कसरी चिन्नु पर्यो हामीले?
म चाहिँ हिमाल लिम्बू, याक्थुङ कलाकार।
हजुर, याक्थुङ कलाकार है। हजुरको याक्थुङ कला जस गीतहरू कति छ अहिले?
म चाहिँ गाउने भन्दा पनि खेल्ने हो खासमा, पाला त्यसले फिल्महरू पनि एक दुईवटा खेलेको छु।
ए तपाईँ मोडल नायक नै हो? अरे हौ, आज त नि धेरै राम्रो राम्रो व्यक्तित्वसँग पो भेटघाट हुँदै रहेछ त।
तपाईँहरूको यो महान काममा हाम्रो पनि यसो थोरै श्रमदान होस् भनेर तपाईँहरूलाई सम्झेर, रवि किरणलाई सम्झेर, तपाईँ देवेन्द्र सरलाई सम्झेर आइपुगेका छौँ लक्ष्मी बहिनीको लागि।
हजुर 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 हजुर। जस ऊ त बिचरा तपाईँले उहाँको कहानी कथै फाल्टो छ होइन।
हजुर हजुर।
अब हुँदा गर्दाखेरि नहुँदा नहुने केही पनि रहेछ। हेर्नुहोस् त यहाँ तल हेर्नुहोस्, यहाँनिर सबैजनाले ठ्याक्क ठुक्क आफ्नो हिसाबले गरिरहेको छ। र विशेष गरी देश विदेशमा लक्ष्मीलाई सुरुदेखि तपाईँले सहयोग गर्नुपर्छ। तपाईँले जति नै सहयोग गर्नुपर्छ सबैले म एक मुष्टमा नमस्ते भन्न चाहन्छु। यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको नागरिकता मात्र होइन, जन्मदाता मात्र होइन, उहाँको यहाँ हेर्नुहोस् घर पनि बनाइदिँदै रहेछ भनेर तपाईँको सहयोग ढुक्कसँगले तपाईँको सहयोग यसरी सदुपयोग हुँदैछ। किनभने तपाईँहरूले देवेन्द्र लिम्बू र रवि किरणलाई विश्वास गरेर पठाएको रकमहरूको होइन, काहीँ पनि योभन्दा 2 महिना 3 महिना अगाडि, ए कति 7 महिना अगाडि पनि पठाउनु भएको होला, त्यो सबै पैसाहरू मैसँग सङ्कलन थिए र यसरी चाहिँ सदुपयोग गरिन्छ।
भाइ।
किनभने विश्वासभन्दा ठुलो अरू संसारमा छैन। त्यो कारणले हामीले सदाभार विश्वास गर्नुभयो भने सधैँभर तपाईँको पनि ठुलो सहयोग जति नै गर्नुभएको छ तपाईँलाई चाहिँ हृदयबाट धन्यवाद छ। यहाँ चाहिँ अब तपाईँको यो हेरौँ, तपाईँको यहाँनिर सोलिङ हुँदैछ। यो चाहिँ मेसिन हो, के अरे पानी तान्ने मेसिन मोटर हो। यहाँनिर ढलाइ गरेर यहाँ माथि उठाउने हो भने यहाँनिर हेरौँ, यो चाहिँ कल हो, यहाँनिर ढलाइ भइरहेछ। भन्दाखेरि तपाईँहरूलाई देखाउँ, तपाईँ वरिपरि देखाउँ, आउनुहोस्। यो म वरिपरि लुक्स देखाउँछु यो घरको। एकदम खर्च धेरै आएको छ, तपाईँले सहयोग गर्न सक्नुहुनेछ। यहाँ च्यादर लाउँदाखेरि 1 लाख रुपियाँ लाग्छ, यहाँ झ्याल ढोकामा 50,000, खाटहरू यताउता गर्दाखेरि थुप्रो खर्च लाग्नेछ। अब यो लुक्स देखाउँ तपाईँलाई, ट्याक्कै लु हेर्नुहोस् यो पछाडिको भाग। अब यतादेखि म वरिपरि देखाउनेवाला छु यो घर तपाईँहरूलाई है। माथिदेखि ड्रोनदेखि चाहिँ यहाँ च्यादर लाएर अब यहाँनिर खर्च छैन, तपाईँले सहयोग गर्न सक्नुहुनेछ। यहाँ माथि हेर्नुहोस् यो घर, अब झ्याललाई मात्रै, यो ढोकालाई मात्रै 10,000 लाग्छ। कसले सहयोग गर्नुहुन्छ है? यस्तो ढोका र पल्लोपट्टि छ, यता छ, यो चाहिँ आलमुनियमको सिसा आउँछ है। यो चाहिँ 10,000 एउटाले मात्रै लाग्छ। यो पैसा नभएको कारणले रोकिरहेको छ। तपाईँले सकेको सहयोग गर्न सक्नुहुनेछ। अपाङ्ग लक्ष्मीलाई सहयोग गर्नु भने धर्म कहीँ जान्न। यो चाहिँ यताको लुक्स चाहिँ यो के को भने टोइलेटको हो है। अब तपाईँलाई म देखाउँ यहाँनिर टोइलेट चाहिँ यस्तो छ। अब स्वाट्टै लक्ष्मी अपाङ्ग हो, यो कोठा उहाँको। लक्ष्मीको कोठा चाहिँ यो 10-13 को ठुलो कोठा छ है, ठुलो कोठा छ। अनि त्यसपछि यहाँदेखि नै अपाङ्ग मान्छे किन घुम्छ भने यहाँ के टोइलेट यहाँ ल आउनुहोस्, ल आउनुहोस् है, ठ्याक्कै गरेर कति सजिलो ठुलो स्पेस। लो टोइलेट पनि लो है, ठ्याक्कै लो। यहाँ नुहाउँदाखेरि पानी यसो तल जाने यो तरिकाले हो भने 2.5 तले घरको बिल्डिङ घर छ, बिल्डिङ घरको आडमै हो भनेदेखि तपाईँले यहाँ मजाले हेर्न सक्नुहुनेछ। यहाँ सम्पूर्ण श्रमदान गर्दै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ, उहाँलाई हृदयबाट धन्यवाद छ। लक्ष्मीसँगै थोरै कुराकानी गर्छु म। जोड्नु घरमा यो त भयो कि यो त एउटा खङरङ्गै एउटा ऊ मात्रै भयो क्या, खङरङ्गै।
हजुर
अब पैसा तिम्रो 4 लाख थियो पहिला, अनि 4 लाख त 4 लाखभन्दा बेसी यो गइसक्यो पैसा अहिले।
हजुर हजुर
अनि अब टिन 1 लाख रुपियाँ अरे, त्यो टिन लाउनु भने 1 लाख रुपियाँ अरे।
हजुर
अनि झ्याल ढोका 50,000 भन्दा पनि बेसी जाँदैछ। खाट अब दुईवटा कोठाको खाट किन्नु पर्यो।
हजुर हजुर।
त्यो तरिकाले त पैसा त यहाँ त 7 लाखले पनि अपुग हुनेछ। अहिलेसम्म चाहिँ खर्च सहयोग उठेको छैन। सम्पूर्णलाई देश विदेशमा पहिला नै तपाईँलाई धेरैले सहयोग गर्नुभएको थियो, के भन्न चाहन्छ होला भन त?
पहिले गरेकोमा धेरै धेरै धन्यवाद। अहिले पनि म बिजोगमै छु, घर बनेको छैन, घर आधी उधी भएरहेछ। अझै पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु म।
यहाँ हेर्नुहोस् त, तपाईँको लागि यहाँ कलाकारहरू होइन आउनुभएको छ,
हजुर, धेरैजना आउनु भएको छ र उहाँहरू पनि लागिरहनु भएको रहेछ मेरो लागि।
श्रमदान गर्नु आउँ।
जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला।
अब हेर्नु है, यहाँ कलाकार भनेको यहाँ मोडल कलाकार जस्तो व्यक्तित्वहरू त स्टेजमा जान्छन्, उहाँहरूले पारिश्रमिक लिन्छन् 10,000, 20,000, 30,000, 50,000सम्म दिनको लिन्छन्।
हजुर हजुर।
तर तपाईँको लागि चाहिँ फ्री अब एउटा हौसला पनि होस् होइन।
हजुर।
हङकङ युके कन्सर्टमा जाने एउटा कलाकार व्यक्तिहरूले तपाईँलाई तपाईँको हौसला रहोस् होइन।
हजुर। हजुर।
तपाईँ एउटा अपाङ्गता पनि हो होइन, बच्चाले मसिनो छ, श्रीमान पनि बितेको हो भनेर उहाँले बिचरा हौसलाको लागि भए पनि आर्थिक भौतिक सबै रूपमा उहाँले सहयोग गर्नुभएको छ।
हजुर।
हेर्नुहोस् त
हजुर, उहाँहरूलाई धेरै धेरै धन्यवाद। दाइ दिदीहरू आउनुभयो रहेछ।
मान्छे कतिको मनकारी हुँदो रहेछ त, थाहा भयो त।
थाहा भयो दाइ।
पछि यी बच्चाहरू, यो मसिनो बच्चाहरू तिमीले ठुलो पारेर के बनाउँछौ तिमी?
खोइ बनाउने त आर्मी अनि पुलिस बनाउनु मन थियो। एउटाले टाउको फुटायो, एउटाले हात भाँच्यो, त्यो त बनाउन सकिन्न होला।
यो दुईवटा बच्चालाई यहाँ हेर त कति यहाँ चाहिँ यो अब समाजसेवी बनाउनु यस्तै विभिन्न रूपमा एकजनाले गर्दाखेरि कति धेरै हुँदछ।
हजुर। हजुर।
सबै मान्छेले यस्तो तरिका तपाईँको जस्तै काम गर्यो भने सबै पीडित हुनु पर्दैन।
हजुर। हजुर।
अब यहाँदेखि माथि आफूले पनि अलिअलि बल गर्ने हुन त अब काम गर्नु त सक्दैनौ होला।
हजुर, सक्दिनँ।
अब के गर्छ यो, अब यो टिन अब कतै कसैले सहयोग गर्छ कि के हेर्छौँ हामी पनि होइन। अनि यो टिन सिन लगाइयो भने तिमी अब यहाँ त बस्नु पर्यो, तिम्रो त नम्बरी जग्गा हो नि त, कर तिर्नुपर्छ नि फेरि अर्को सालदेखि,
हजुर। हजुर। खै के गरी तिर्नु मैले त खोइ काम पनि गर्न सक्दिनँ। अब नानीहरूलाई के गरी खुवाउनु, कर कसरी तिर्नु, गाह्रो छ।
गाह्रो छ होइन। यो हात यो चाहिँ बन्दै नचल्ने है।
अह, चल्दैन।
होइन यो त तातो छ, यो तातो छ, यो चिसो छ त,
अँ, यो जाडो महिनामा यस्तै हो, जति गरे पनि कहिले तात्दैन।
यो चिसो, यो यति नै हुँदैन।
अँ, हुन्छ।
यसो यसो यो अम्लर चलाउ त चल्दैन।
अह, चल्दैन।
अनि यो खुट्टा होला एउटा,
अँ, यो
दुख्छ दुख्दैन?
दुख्छ, काट्यो भने खुनीहरू आउँछ, अनि अलिकति ठोक्यो भने दुख्छ।
दुख्छ।
हजुर।
ल देश विदेशमा सुरुदेखि तपाईँलाई सहयोग गर्नुभएको छ सबैले। ल सायद यो भिडियो सेयर हुँदै हुँदै कमेन्ट हुँदै हुँदै सायद लक्ष्मीले पनि हामीले सहयोग गरेको थियौँ भनेर चाहिँ यो, अनि लक्ष्मीले सहयोग गरेर चाहिँ यत्रो घर बनाइदिएछ देवेन्द्र लिम्बूको तिनजुरेले भनेर चाहिँ सम्झिनु हुने सम्पूर्णलाई के भन्न चाहन्छ ल त?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद भन्न चाहन्छ।
हजुर, अनि पहिले पनि सहयोग गरेको थियौँ, फेरि पनि लक्ष्मीले यस्तो भनी भनेर मन चाहिँ नदुखाइदिनु होला, जति सक्नुहुन्छ। हजुर।
त्यति नै सहयोग गरिदिनु होला भनेको।
हजुर। हजुर।
फेरि फेरि सहयोग मागो लक्ष्मीले भनेर चित्त दुखाउँछ भनेको, दुखाउँछ पनि त नि, अब जति गर्दा नहुने भन्छ होला होइन।
हजुर। अँ अँ, जति दियो यो त त्यति माग्दै पो रहेछ नभनिदिनु होला।
त्यसो चाहिँ नभन्नु होला। दर्शकबिन बुझिसक्नुभयो, उहाँ एक हिसाबले होइन अशक्त भएको कारणले पनि उहाँले सहयोग मागिरहेछ, तर सधैँ उसले मागी नै खाएको। कहाँ कहाँ मागी खान्थ्यो पहिला सुरु सुरुमा? यो
म पहिले बिहे गरेपछि हलेसीमा मन्दिरमा बसेर पनि मागेरै खाएको।
कति वर्ष माग्यो त्यहाँ
मैले वर्ष त होइन, 8-9 महिना चाहिँ मागेरै खाएको।
मागेर, न त उपाय थिएन नि त, अब काम गरौँ भने नसकिने होइन।
हजुर, थिएन। हजुर।
अझै पनि केही छैन, तपाईँले अझै पनि यहाँ माथि गएर माग्दा केही फरक पर्दैन।
भनेपछि
तिमी भनेको एउटा अपाङ्ग हो, तिम्रो न श्रीमान छ न दायाँ छ न बायाँ छ।
हजुर। हजुर।
यस्तो यो खालको बच्चा हेर्नुहोस् त दर्शकबिन, यस्तो खालको बच्चा एउटा अपाङ्गताले के गर्छ है। अनि त्यो खालको सिचुएसन छ। तपाईँले बुझेर सहयोग गरिदिनु भने उहाँलाई ठुलो धर्म हुनेछ। बिचरा यो घर बन्दाखेरि उहाँ धेरै खुसी पनि छ। तिमी यहाँ यो यसरी घर बनाइदिन्छ भनेर सोचेको थियो थिएन?
अह, म त लाग्थ्यो बुढो मरेपछि नेपाल फर्किँदाखेरि अब त्यो कुरा गरेपछि त अझै पनि आँसु आउँछ होइन।
अब नरुनु, अब के चाहिँ गर्छौ, तिम्रो भाग्यमा यति छ होइन। जे जसो भए पनि सहयोग गरेकै हो। सम्पूर्ण देश विदेश युके हङकङ पर साउदीदेखि मलेसिया जहाँ बस्नुहुने पनि मनले मान्ने मान्छेले सहयोग गरिरहेछ, गर्छ पनि होला होइन।
हजुर। हजुर।
तर यो घर बनिदेखि चाहिँ गरेको छैनन्। एकजना हाम्रो हर्का लिम्बू र बबिता लिम्बू तेह्रथुम जिल्लाको म्याङलुङ नगरपालिका वार्ड नम्बर 5 ओम्फुवाकोले चाहिँ 15,000 गरेको छ।
ए,
अनि हङकङमा एउटा दिदीले गर्नु खोज्दैछ, अनि युकेबाट एउटा दिदीले गर्नु खोज्दैछ, दुईजना दिदीले गर्नु खोज्दैछ। जे भने अलिअलि पठायो भने पनि अलिकति चाहिँ थपथाप हुन्छ कि
हजुर, उहाँहरूलाई पनि धन्यवाद।
दिनु चाहनुहुन्छ।
हजुर।
अब तिम्रो त नागरिकता बनाउनको लागि हामी खोटाङ गयौँ, विभिन्न रूपमा दुःख पायौँ होइन।
हजुर।
त्यहाँदेखि आएपछि दसैँमा त्यतिकै छोडिदियौँ, तिहारमा त्यतिकै छोडिदियौँ।
हजुर।
त्यसपछि यो घर बनाइदिन्छ जस्तो मनमा लाग्थ्यो कि लाग्दैन थियो?
लाग्थ्यो।
किन, कसरी विश्वास लाग्थ्यो मलाई? हामी रवि किरण मलाई विश्वास लाग्थ्यो?
जब म एउटा परालको कुन्युमा थिएँ, त्यहाँ भेटेर अनि धेरै यो भिडियोहरू हामीले धेरै बनायौँ। अनि तपाईँहरूले मलाई भाडामा राखिदिनु भयो, चामल सब्जीहरू किनिदिनु भयो नि, त्यहाँदेखि दाइहरूले घर बनाइदिनु हुन्छ भनेर मलाई पुरा विश्वास थियो।
दर्शकवृन्द हेर्नुहोस् त, एउटा होइन अशक्त अपाङ्ग एउटा लक्ष्मी जस्तोले त हामीले कति विश्वास गर्छ। 6-7 महिना भयो उहाँको अभियान चलाएको, तर पनि यसरी घर बन्छ बनाइदिन्छ भनेर पुरा ढुक्कासँगले विश्वास थियो। तर भाग्यवश उहाँको पैसा 4 लाख मात्रै थियो। 4 लाखले यो घर बन्छ त? तपाईँ आफै हेर्नुहोस्, यो घर त्यो बन्दैन। त्यो कारणले पनि हामीले तपाईँलाई म सेम तिनचोटि अनलाइन टिभीको प्रोपराइटर अथवा सञ्चालक देवेन्द्र लिम्बूले समेत म दुई हात जोडेर तपाईँलाई यो लक्ष्मी हाम्रो नानीलाई सहयोग गर्नुहोला भनेर चाहिँ म अनुरोध गर्दै र फलो गर्दै जानुहोला।